संविधान त लेखे, तर पनि हामी घर सुधार्नै सकेका छैनौँ। कहिले हामीले महिला दिदी महिलालाई विभेद नगरौँ, भएका महिला छोरा छोरीबाट सबैलाई शिक्षित र अशिक्षितबाट मुक्ति गराउँ, सासू बुहारी नबनाउँ। अनि त्यस कारणले गर्दाखेरि महिलाहरू कहिल्यै पनि स्वतन्त्र छैनन्, अहिलेसम्म छैनन्। तर हाम्रा महिला दिदीबहिनीहरू ठाउँमा जानुभएको छ, 33% महिला जानुभएको त छ, तर चामलका बहेजी हुनुहुन्छ, हाम्रो आवाज अझ उदन्नसित पुग्न सकेको छैन, केन्द्रमा पुग्न सकेको छैन। हामी मनकोट तरकारी आफूले लाउने, आफूले पकाउने साग आफैले उत्पादन गरिराखेका महिला छौँ। हाम्रो कुनै ठाउँमा मूल्य छैन। आफूले पकाउने भात आफै उत्पादन गरेका छौँ, हाम्रो मूल्य छैन। हामीले आफूले उर्ने, हामीले आफ्ना खुट्टा आफै उभिने काम गरेका छौँ, हाम्रो मूल्य छैन। भने उठौँ दिदीबहिनी उठौँ, जनजाति कोही नभनौँ, छुवाछुत नगरौँ। छोरा मान्छे छोरी मान्छे भनेका जम्मा दुई जात हुन्। महिला पुरुष भनेका दुईटा एउटा पाङ्राले चल्दै चल्दैन। एउटै बसमा दुई चारवटा पाङ्रा चाहिन्छन्, तर पखेटा त दुईटा हुन्, महिला पुरुष दुईजना हुन्। तर विभेद घरबाटै भएको छ, घरबाट अन्त्य आरम्भ। यहाँ पहिले भनिसक्नु भएको छ हाम्रो मेयरज्यूले, सभा भाषण त कति गरियो गरियो, तर महिला शोषण हुन छोडेका छैनन्। भाषण नगरौँ, शोषणबाट दिदीबहिनी मुक्ति हौँ। दिदीबहिनीलाई हेला नगरौँ, सासूलाई हेला नगरौँ, वृद्धाश्रममा सासूलाई पनि नपठाऊँ, अपाङ्ग दिदीबहिनीहरूलाई पनि यो भेलामा ल्याऊँ। अपाङ्ग भएका दिदीबहिनीहरू पनि रोएर बसेका छन्, खाटबाट ओर्लन सक्दैन, घुरामा डुबेका छन्। अपाङ्ग दिदीबहिनीहरूलाई पनि हामीले अगाडि बढाउँ, अपाङ्गहरूलाई पनि अगाडि बढ्ने लगनशीलता हुने, जुन जान्दछ त्यही उसमा उसलाई लगनशील गर्ने। हाम्रा यी पढे लेखेका दिदीबहिनीले तिनीहरूलाई अगाडि बढ्ने बाटो देखाउने अन्नपऱ्यो। अब उठौँ दिदीबहिनी उठौँ, डाडु पँधा लिएर उठौँ। हामीसित के छ र? डाडु पँधा लिएर उठौँ, डाडु र पँधा लिएर उठौँ। लेख्न सक्ने दिदीबहिनीले कलम लिएर उठौँ। हेर्नुहोस् दिदीबहिनी हो, कलम हुने कलम लिउँ, लौरा हुनेले लौरा लिउँ, तर उठौँ दिदीबहिनी उठौँ, उठौँ दिदीबहिनी उठौँ। गएर पनि महिलाहरूले, हामी जस्ता महिलाहरू, हामी जस्ता अनपढ महिलाहरूलाई पनि पीडा छ। निर्मला हत्या हेर्नुहोस्, 2 वर्ष भयो खोजी छैन। अस्ति भर्खरै नभनौँ, भट्टको पनि भर्खरै महिना दिन भएछ। हामी महिला एकदम पीडित छौँ घरबाटै, स्कुल गएर छोरी भएर आउँछ त्यहाँ हुनु, किनभने महिला महिलाबाटै पनि पीडित छन्। पुरुष र महिला एकै हुन्, अधिकार एउटै, मानव अधिकार एउटै हो भने अब विभेद नगरौँ। हामी पढे नलेखेका गृहिणी महिला भनियो छ, गृहिणी महिला हुन्, अब त धेरै सक्षम भएका छन्। यहाँ कोट लाएर यी महिला दिदीबहिनी देख्दाखेरि छाती फुलेर आयो।